दर्शकवृन्द, कार्यक्रमको यो दोस्रो खण्डमा यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी गैर आवासीय नेपाली सङ्घ र विदेशमा बस्ने नेपालीहरूका पछिल्ला गतिविधिहरूका बारेमा कुराकानी गर्दैछौँ, जसको लागि आज उपस्थित हुनुभएको छ गैर आवासीय नेपाली सङ्घका पूर्व उपाध्यक्ष, पूर्व सल्लाहकार तथा अहिले मानार्थ सदस्य टिबी कार्की। उहाँ कतार बस्नुहुन्छ, अहिले नेपाल आएको बखत उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद उद्धवजी।
कतार भन्ने बित्तिकै तपाईँ कतारमा व्यवसाय पनि गर्नुहुन्छ। छिमेकी देशहरूले नाकाबन्दी ब्लकेड गरेको लामो समय भइसक्यो, तर त्यति असर देखिएको छैन। वास्तवमा कतारमा अहिले कस्तो अवस्था छ?
हामी कतारलाई अहिले कतारमा बसिरहेका नेपालीहरूले हाम्रो दोस्रो घर भनेर चित्रण गरेका छौँ। हामी नेपाल र कतारको तुलना अहिले एक ढङ्गले गर्ने हो भने जुन ब्लकेड छ कतारमाथि लगाइएको त्यो र नेपालमा केही समय पहिला हामीले भोगेको ब्लकेड को भिन्नता छैन, देखिँदैन। तर यद्यपि परिचालन र व्यवस्थापन गर्ने सवालमा चाहिँ अलिक फरक देखिन्छ। कतार सरकारले विगत 9 महिना 10 महिना अगाडिदेखि छिमेकी राष्ट्रहरू विशेष त साउदी अरेबिया लगायत अन्य युएई जस्ता मुलुकहरूले लगाइएको नाकाबन्दीलाई व्यवस्थापनको सवालमा एकदमै आफ्नो पूर्ण शक्ति लगाएर राम्रो व्यवस्थापन गर्न सफल भएको छ। र तपाईँहरू विश्वका कुनै पनि नागरिक अहिले कतारको भ्रमण गर्ने हो भने त्यहाँ ब्लकेड छ भन्ने कुराको आभास हुन दिएको छैन।
त्यो बाहिरी रूपमा त्यस्तो छ, तर भित्री रूपमा जस्तो तपाईँहरू त त्यही व्यवसाय गर्नुहुन्छ, डे टु डे हरेक कुराहरूमा जोडिरहनु भएको छ, असर छैन?
हेर्नुहोस्, त्यो भित्री रूपमा भन्ने विषयमा पनि कतार कुन कस्तो अवस्थामा, भौगोलिक अवस्थामा छ भन्ने पहिला हामीले हेर्नुपर्ने हुन्छ। त्यो विषयमा जानको लागि कतारको तीनतर्फ पानी छ भने एकतर्फ जमिन छुन्छ साउदीसँग। कतारले अहिले संसारकै सबैभन्दा व्यवस्थित र एकदमै राम्रो हमाद पोर्ट भनेर जुन पोर्ट एउटा लन्च गरेको छ, त्यसले त्यहाँबाट ल्याएका सामानहरू सडक मार्गभन्दा पनि सस्ता हुने भन्ने दाबी सरकारले त्यो अनुरूपमा काम गरिरहेको छ। त्यसले गर्दा भित्री रूपमा पनि कतारलाई कुनै आर्थिक सङ्कट अथवा आर्थिक रूपमा अप्ठ्यारो परेको अवस्था देखिँदैन। बरु स्वावलम्बन कतारी नागरिक र त्यहाँ अवस्थित विदेशी नागरिकहरूलाई स्वावलम्बन बन्नुपर्छ, आफ्नै देशको उत्पादन बढाउनुपर्छ भनेर कतार सरकार र कतारका नागरिकहरूलाई सचेतना पैदा गरेको देखिन्छ। दुधजन्य वस्तुहरू कतारले अन्य देशबाट निर्यात गर्थ्यो,
साउदीबाट स्पेसल्ली आउँथ्यो भनौँ न।
आयात गर्थ्यो भने अहिले त्यसलाई ती आयात गर्ने सामानहरू साधनहरू चाहिँ अहिले कतारमै उत्पादन गर्न थाले। अस्ट्रेलियाबाट तपाईँहरूले न्युज पनि देख्नुभयो होला, 4000 भन्दा बढी ठुला जर्सी गाईहरू चाहिँ तपाईँको चाहिँ कतारमा ल्याएर अहिले चाहिँ दुधको फारम, दही उत्पादन, चिज उत्पादन द्रुत रूपमा भएको छ।
कतिवटा गाई चाहिँ आफैले गर्न थालिसक्यो।
त्यसले के प्रश्न पारो भने कहिले कहिले के हुँदो रहेछ भने सधैँ अर्काबाट निर्भर मात्रै हुने एउटा वातावरणलाई यो ब्लकेडले मलाई लाग्छ कतारको आँखा खोलिदिएको छ। त्यसले गर्दा अहिले कतारी नागरिकहरू त खुसी देखिन्छन्।
तर यसको प्रत्यक्ष अप्रत्यक्ष मार हाम्रो नेपाली कामदारहरू, किनभने कतार भन्ने बित्तिकै 4 लाख झन्डै नेपाली कामदारहरूको तथ्याङ्क देखिन्छ, कतै असर त्यसको बाछिटा चाहिँ परेको छैन?
त्यति ठुलो तपाईँको आकाशै झर्ने खालको चाहिँ होइन, तर साधारण एउटा ब्लकेड भन्ने बित्तिकै अलिकति सामान्य रूपमा केही केही वस्तुहरूका सामान्य रूपमा तपाईँको प्राइसहरू, रेटहरू, दरहरू बढ्ने त स्वाभाविकै हुन्छ, तर त्यसलाई कन्ट्रोल गर्न सके कि सकेन भन्ने कुरा मात्रै हो। त्यो चाहिँ कतार सरकार पूर्ण रूपमा सफल रहेको छ। र अहिले उनीहरूले केही केही वस्तु त कस्तो पनि देखियो भने हिजो ब्लकेड हुनुभन्दा अगाडि चाहिँ महँगा थिए, अहिले अलिकति सस्तो रेटमा बजारमा पाइएको छ।
पाइने पनि छ। यसले समग्र हेर्दाखेरि
समग्र हेर्दाखेरि कतारलाई त्यति अप्ठ्यारो अवस्थामा र जसरी हामी नेपालमा भयो नि त्यो अवस्था चाहिँ मलाई लाग्छ यो 10 वर्षसम्म ब्लकेड गए पनि हुन सक्दैन र पटक्कै गभर्मेन्टले त्यो हुन
पटक्कै छैन।
भनेपछि नेपाली जो त्यहाँ काम गरिरहेका छन् अथवा जो व्यवसायीहरू छन् उसका परिवार यहाँ जो छन् चिन्ता नगरे हुन्छ,
चिन्ता लिनु पर्दैन। तर के चाहिँ एउटा चाहिँ हो भने हिजोको भन्दा चाहिँ अलिकति खर्च बढेको कारणले गर्दा जुन हाम्रा परिवारहरूलाई उताबाट रेमिटेन्स आउने गर्थ्यो त्यो बराबर नआउला, त्यसमा 20-19 हुनसक्छ, अरू फरक छैन।
अरू फरक छैन। अलिकति म प्रसङ्ग बदल्छु। तपाईँ गैर आवासीय नेपाली सङ्घको अभियानमा लामो समय लाग्नु भएको छ, अहिले केही पछाडि बसेर यो अभियानलाई हेरिरहनु भएको छ नजिकबाट। गैर आवासीय नेपाली सङ्घको यो अभियान सही ढङ्गले अगाडि बढिरहेको छ यतिखेर?
गैर आवासीय नेपाली सङ्घ चाहिँ एउटा अभियान हो। हेर्नुहोस्, यो अभियानमा मान्छेहरूको अथवा पदपूर्ति अथवा तपाईँको चाहिँ मान्छेहरू परिवर्तन, व्यक्ति परिवर्तन या लिडर्सहरू परिवर्तनको त्यति ठुलो महत्त्व खासै अहिलेको अवस्थामा गैर आवासीय नेपाली सङ्घ आइपुग्दाखेरि रहँदैन। तर के चाहिँ देखिन्छ भने नयाँ नेतृत्व आइसके पछाडि नयाँ नेतृत्वका आफ्नै भिजन रहेका हुन्छन्। पहिलो कुरा, नयाँ नेतृत्वलाई म मेरो कार्यकालमा चाहिँ मैले के गरेँ भन्ने देखाउनु पर्ने हुनसक्छ। र त्यो कार्य गर्दै गर्दाखेरि हेर्नुहोस्, गैर आवासीय नेपाली सङ्घले सबै गैर आवासीय नेपालीहरू खुसी हुने खालका कार्यहरू हुन सक्छन्। कहिले कहिले कार्य गर्दै जाँदा केही छिट्टोपुट्टो रूपमा अप्ठ्याराहरू अथवा गलत निर्णयहरू पनि हुन्छन्। र अहिलेको यो परिवेश अक्टोबरदेखि अहिलेसम्म यो आजको दिनसम्म मैले अन्तर्वार्ता दिएको दिनसम्म हेर्ने भने 100 दिन पर्खिनुपर्ने अवस्था हो। कुनै पनि सङ्गठन नयाँ परिवर्तन भइसके पछाडि 100 दिन नागिसक्यो।
100 दिन त नाघिसक्यो।
100 दिन मात्रै होइन, यो 6 महिना भनेको 180 दिनलाई हेर्ने हो भने पूर्ण सन्तुष्टि हुने कार्य चाहिँ यो अहिलेको कार्य समितिका साथीहरूले नयाँ नेतृत्वले पूर्ण सन्तुष्टि दिने कार्य चाहिँ गर्न सफल रहेको देखिँदैन। नेपाली सङ्घको हिजोको नेतृत्वकर्ता र गैर आवासीय नेपाली सङ्घको अभियानमा सुरुका दिनदेखि लागेको व्यक्ति र गैर आवासीय नेपाली सङ्घलाई सदैव माया गर्ने एउटा पात्रको रूपले भन्नुपर्दा
तपाईँले बिचमा केही सामाजिक सञ्जालहरूतिर पनि लेख्नु भएको थियो, अलिकति संस्थागत निर्णयहरू हुन सकेनन् कि, अलिकति जुन एनआरएनको मर्म अनुसारको अगाडि बढ्न सकेनन् कि भनेर नि आवाज उठाइरहनु भएको
असन्तुष्टि चाहिँ नभनौँ, पूर्ण रूपमा सन्तुष्ट हुन नसकेको अवस्था चाहिँ पक्कै हो।
थियो। तर सुन्नु न, जस्तो एनआरएनले अघिल्लो कार्यकालदेखि उठाएको कुराहरू लाप्राकमा भूकम्प पीडितहरूको लागि नमुना बस्ती बनाउने काम भइरहेको छ, तपाईँहरूको आफ्नै बिल्डिङ बन्ने काम भइरहेको छ, यता शङ्खमूल पार्कको पनि काम अगाडि बढिरहेको छ भनेर वर्तमान नेतृत्वले भनिरहेको छ। गर्नुपर्ने त यिनै होइनन् र?
ती कार्यक्रम भनेको चाहिँ यो नयाँ नेतृत्वका पात्रहरू जुन आउनु भएको छ, परिवर्तन भएको छ, एउटा सामान्य प्रक्रिया हो। ती जो साथीहरू आउनु भएको छ ती साथीहरू नआउनु भएको भए, जो कोहीले नेतृत्व गरेको भए पनि यी रोकिने प्रोजेक्ट होइनन् र यी कार्यलाई सबैले जस लिन मिल्छ, अहिलेको नेतृत्वले पनि मिल्छ, किनभने केही साथीहरू सुरुदेखि हामीसँग अभियानमा हुनुहुन्छ र कोही साथीहरू नयाँ आउनुभएको छ भने हिजोको संस्थापक अध्यक्षले पनि लिनु मिल्छ, निवर्तमान अध्यक्षको टिमले गर्न पनि मिल्छ, त्योभन्दा भूतपूर्व अध्यक्षको टिमले पनि मिल्छ, म आफैले उपाध्यक्ष हैसियतले पनि मिल्छ। भने यी भने चाहिँ हाम्रा आफ्ना दीर्घकालीन एउटा पहिलादेखिको प्रोजेक्ट यो अब अन्त अन्त अवस्थामा छन्। यो नगर्ने हो भने त गैर आवासीय नेपाली सङ्घको थेम्स नै मर्थे। त्यसले गर्दा यसलाई यी भइरहेका छन् भनेर यी देखाउने अहिलेको कार्य समितिको स्वामित्वभित्र पर्दैन। उहाँहरूको स्वामित्व के हो भने पूर्ण रूपमै हस्तान्तरण गर्ने लाप्राको बस्ती, पूर्ण रूपमा स्थानान्तरण गर्ने आफ्नो घरमा, पूर्ण रूपमा जनताहरूलाई लाभ प्रदान गर्ने शङ्खमूल पार्क। त्यस पछाडिका उहाँहरूले ल्याउने भने चाहिँ नयाँ प्रोजेक्टहरू चाहिँ अनिश्चय हुन्। यी चाहिँ सबैका साझा हुन्। यी सम्पूर्ण 40 लाख नेपालीहरूको मन मस्तिष्कमा बसेको र सबैले चाहेको र पहिले कार्यान्वयन सुरु भइसकेका प्रोजेक्टहरू हुन्।
भनेपछि नयाँ केही आउन सकेनन् भन्ने पनि एउटा असन्तुष्टि हो तपाईँहरूको।
नयाँ प्रोजेक्ट पनि आएको छ। जस्तो अस्ति देख्नुभयो होला लन्डनको एउटा कार्यक्रममा अध्यक्षज्यूकै रोबरमा तपाईँको 20 अर्बको एउटा प्रोजेक्ट लन्च गर्नुभएको छ।
तर त्यसलाई यो प्रोजेक्ट लन्च गर्दै गर्दा पूर्ण रूपमा कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन, त्यसका रिसोर्सेस के हुन् होइन, कस्ता खालका अभियानहरू त्यसभित्र पर्छन् र त्यसको बेनिफिट के हो, त्यसलाई कुन ढङ्गले चाहिँ लान खोजिएको हो होइन। हिजो जीवा लामिछानेज्यूको अध्यक्ष कार्यकालमा आफै सचिव थिएँ, हामीले नै निर्माण गरेको किन गैर आवासीय नेपाली सङ्घ विश्व एउटा सामाजिक संस्था भएको हिसाबले यसले व्यवसाय गर्दैन, यसका नेतृत्वमा बसेका अथवा यसका सदस्यहरूले गर्ने हुन्, यसका शुभचिन्तकहरूले गर्ने हुन्। भनेपछि त्यसलाई एउटा कम्पनीको रूप दिनुपर्छ भनेर हामीले एनआरएन इन्भेस्टमेन्ट कम्पनी बनाएका छौँ। त्यो 20 अर्बको लगानी त्यसबाट सुरु गर्ने हो कि वा अर्कै कम्पनी खडा गर्ने हो, यो कुरा प्रष्ट देखिँदैन। यद्यपि राम्रो पक्ष चाहिँ के हो भने एउटा अभियान थाल्नु, एउटा महत्त्वाकांक्षी प्रोजेक्ट लिएर आउनु चाहिँ राम्रो पक्ष हो, तर त्यसलाई पनि त पुरा गर्नको लागि साथीहरूले, अहिलेको नेतृत्वले त्यही खालका परिवेश बनाउनु पर्थ्यो। तर अहिलेको साथीहरूको दम्म चाहिँ के देखिएको हो भने हामी जितेका हौँ, हामीले जे गरौँ हुन्छ, हामीसँग यो दम्ब बढेको हो कि भन्ने चाहिँ देखिया हो। त्यसले गर्दा यो दम्ब यस्ता संस्थाहरूमा गर्ने होइन, यो चाहिँ बचपना केटाकेटी पारा हो कि साथीहरूको भन्ने लाग्यो।
जस्तो तपाईँहरू विशेष गरी मिडल इस्ट गल्फमा बस्नुहुन्छ, यो एनआरएनको नेतृत्व पनि मिडल इस्टले पाउनुपर्छ भनेर तपाईँको दाबी त दुई कार्यकाल अगाडिदेखि नै हो, अझै पनि पाउन सकेको छैन। तपाईँहरूको भोट युज गरेर अन्य देशबाट यसको नेतृत्व गरिरहनु भएको छ। अलिकति एनआरएनभित्र यो क्षेत्र वास्तामा नपरेको हो।
के हुन्छ भने यो संस्था हाँक्ने मान्छेहरूलाई कोले चाहिँ अलिकति बढी आर्थिक सबलता प्राप्त गरेको व्यक्ति मात्रै हुन्छ है भन्ने मानसिकता गैर आवासीय नेपालीहरूलाई पारिदिएको छ यो सुरुदेखि, स्थापनाकालदेखि। यसलाई यो पारिदिने पात्रहरूले पनि समर्थन र विरोध अथवा बोक दिँदाखेरि भन्छन् नि, त्यस्तै त्यस्तै पात्रहरू खोजिदिन्छन्। त्यसले गर्दा पनि मध्यपूर्वले नेतृत्व नपाएको अहिलेसम्म भन्ने मेरो बुझाइ एक। दोस्रो चाहिँ हाम्रै साथीहरूलाई पनि माथिल्लो लेभलका साथीहरूकोले त यसो भन्नुभएको छ, सायद होला कि भन्ने एउटा भ्रम सिर्जना गरिरहेको छ। र अहिलेको निर्वाचन त तपाईँहरूले देख्नुभयो, यो निर्वाचन अबको निर्वाचन गैर आवासीय नेपाली सङ्घको यस्तै खालको जित्नको लागि सबै शक्ति प्रयोग गर्नुपर्छ भन्ने सोचको उपज हो जस्तो लाग्छ र बाध्य भएर त्याग गरे हौँ। जब मैले त्याग गर्दै गर्दा मैले संस्थाको हितको लागि, संस्थाको एकताको लागि, बृहत्तर एकताको लागि मेरो यसचोटिको अध्यक्षमा म उम्मेदवारी दिन गइरहेको छुइनँ भनेर उम्मेदवारी नदिकनै मैले छोड्दै गर्दा अहिले चाहिँ त्यो परिपूर्ति भयो कि भएन त भन्ने विषयमा यदि मैले सोच्ने हो भने हेर्नुहोस्, म चाहिँ सन्तुष्टि छैन।
यति भइरहँदा अन्त्यमा अब भोलिका दिनमा एनआरएन कसरी अगाडि बढ्नु पर्ला, यो कार्यक्रम मार्फत के भन्नु?
सबभन्दा हामीले वर्तमान कुरालाई नै अगाडि सार्नुपर्छ। वर्तमान कार्य समितिका साथीहरूले मैले जितेको हुँ भन्ने एउटा त्यो मानसिकतालाई चटक्कै छोड्नुपर्छ। हेर्नुहोस्, अहिले केही अझै उहाँहरूसँग समय छ, आधीभन्दा बढी समय छ। अहिले सुनिन्छन् मिडियाहरूमा, हरेक सञ्जालहरूमा, सामाजिक सञ्जालहरूमा गैर आवासीय नेपाली सङ्घका नियुक्तिका विषयहरूमा अलिकति अपारदर्शी हिसाबले, मनोमानी हिसाबले हिजोको दिनमा पनि सुनिया हौँ। तर हिजोको दिनमा जसले सुनाउँथे ती साथीहरू अहिले नेतृत्वमा हुनुहुन्छ। भनेपछि त उहाँहरूले त हिजोकै अभियान, हिजो गलत थियो नेतृत्व, अध्यक्ष गलत थियो भन्दै गर्दा आज उहाँहरूले नगरिदिएको भए राम्रो हुन्थ्यो।
हस् त, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँका सल्लाह सुझाव र आफ्नो अनुभव सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि उद्धव धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो।